विप्लवजी, चिया निर्यातमा भारतको अवरोधले आजदेखि उद्योग नै बन्द गर्नुपर्ने अवस्था आएको छ। यो समस्या समाधानका लागि स्थानीय तहहरूले कुनै पहल गरेका छन् कि छैनन्?
मेनुकाजी, आज असार 1 गतेदेखि मुख्य गरी सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसनको चाहिँ आह्वानमा इलामको सूर्योदय नगरपालिकाभित्रका 54वटा उद्योगहरू चाहिँ बन्द हुँदैछन् र त्यस क्षेत्रका कृषकहरूले हरियो चियापत्ती टिप्न पनि छोडिसकेका छन् र यो चाहिँ चिया अर्थोडक्स चिया उत्पादनको मुख्य सिजनको अवस्थामा नि यो बन्द हुँदाखेरि चाहिँ एक हिसाबले इलामको र सिङ्गो नेपालकै चिया क्षेत्र चाहिँ कतै धराशायी हुन्छ कि भन्ने चिन्ता उब्जिएको छ। र यसै क्रममा यहाँले भने जस्तो स्थानीय तहहरूको पहल के रह्यो भन्ने विषयमा र पटक पटक आजभन्दा करिब एक महिनाभन्दा अगाडिदेखि नै भारतले जुन पहिलो कडाइ गरेको थियो र त्यस हिसाबले चाहिँ इलामको चाहिँ विशेष गरेर उद्योगी व्यवसायीहरू र सरकारवालाहरूको टोली चाहिँ सरकारसम्म पुगेर त्यसलाई खुलाउन पहल गरेको थियो र तथापि उहाँहरूको भनाइअनुसार त्यतिखेर खुलेको भनेर प्रचार गरिए पनि त्यो अनुसारले जुन भारतीय सरकारले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP लगाएको थियो त्यसलाई चाहिँ अझै धेरै बरु टाइट गरेको भन्ने उहाँहरूको गुनासो रह्यो र स्थानीय तहहरूले पनि सिधा भारतका व्यवसायी अथवा भारतीय टी बोर्डसँग चाहिँ उहाँहरूको पहुँच नभइरहँदाखेरि विशेष गरेर राष्ट्रिय चिया तथा कफी विकास बोर्ड नेपाल, त्यसै गरी नेपाल सरकारका सरकारवाला निकायहरूसँग चाहिँ पहल गरिरहेको भनेर जानकारी दिनुभएको छ। र हिजो मात्रै पनि मैले सूर्योदय नगरपालिकाका कार्यवाहक मेयर दुर्गा बरालसँग कुरा गरेको थिएँ र उहाँले यो किसानको समस्यामा चाहिँ हामी एकदमै गम्भीर भएको र त्यसको समाधानको लागि हामीले माथिल्लो निकायमा विशेष गरेर सरकारसम्म चाँडोभन्दा चाँडो कूटनीतिक पहल गर्नको निम्ति चाहिँ हामीले आह्वान गरेका छौँ पालिका लेभलबाट भन्नुभएको छ। त्यसै गरी अन्य पालिकाहरूले पनि आफ्नो ढङ्गले चाहिँ पहल गरे तापनि हामीले देख्दाखेरि पनि पालिका लेभलको पहलले मात्रै यो समस्या चाहिँ समाधान हुनेवाला छैन, किनभने दैनिक रूपमा चाहिँ लाखौँ किलो तयारी चिया चाहिँ भारतीय बजारमा जान्छ। हामीले नेपालकै डाटा हेर्ने हो भने पनि कुल उत्पादनको 90% भन्दा धेरै चिया भारतमा जाने र यतिखेर चाहिँ एकदमै धेरै उत्पादन भएको सिजनमा चिया रोकिँदाखेरि चाहिँ समस्या छ। तथापि यहाँ चाहिँ स्थानीय तहमा पहल भने नभएको चाहिँ होइन, तर त्यो पहलले चाहिँ ठोस उपलब्धि आएको अवस्था छैन र यसका लागि चाहिँ राज्य पक्ष नै गम्भीर हुनुपर्छ भनेर चाहिँ सरकारवालाहरूले चाहिँ बताइरहनु भएको छ।
विप्लवजी, अब उद्योगहरू आजबाट बन्द भएसँगै अब टिप्ने बेला भएको त्यो चिया चाहिँ के हुन्छ त अब?
विप्लवजी, अब उद्योगहरू आजबाट बन्द भएपछि अब टिप्ने बेला भएको त्यो चिया चाहिँ के हुन्छ त अब?
मुख्य गरी यो समस्या चाहिँ आज मात्रै नभएर पहिला पनि पटक पटक आउने गरेको थियो र इलामको चियाको बुटा हेर्दाखेरि जति सुन्दर छ, जति राम्रो छ, यसका कथा व्यथाहरू आफ्नै पाटा छन् र अहिलेको समस्या चाहिँ भारतीय निर्यातको समस्या हो र यसबाहेक अरू आन्दोलनका कारणले पनि यस अगाडि चाहिँ 15 दिनसम्म चिया नटिपेको अवस्था थियो र त्यसलाई हेर्दाखेरि चाहिँ वैकल्पिक बजारको व्यवस्था गर्न एकदमै कठिन छ, किनभने जब उद्योगहरू नै ठुलो चिया उत्पादन गर्ने उद्योगहरू बन्द रहन्छन् त्यसलाई चाहिँ सासानो ढङ्गले घरमा टिपेर ल्याएर हातेपत्ती बनाएर साना कृषकले त सम्भव होला, त्यसले चाहिँ आफ्नो घरायसी युज अथवा आन्तरिक बजारमा केही न त्यसले चाहिँ सपोर्ट गर्ला, तर बाह्य बजारमा जुन लार्ज स्केलमा चिया उत्पादन हुन्छ त्यो चाहिँ एकदमै बोटमा नै हुर्किएर जाने हुन्छ। त्यसले गर्दा यो चियाको चाहिँ राउन्ड सिस्टम भन्छ, हरेक हप्तामा 15मा चाहिँ त्यसलाई चाहिँ टिपिरहनुपर्छ। यदि एकचोटि मात्रै चिया चाहिँ हुर्केर गयो भने त्यसले चाहिँ लङ टर्म गुणस्तरलाई नै असर गर्ने प्रकृतिको हुन्छ र त्यसले गर्दा समग्र चिया क्षेत्रमा चिया बगानहरूलाई नै यसले चाहिँ असर पुर्याउँछ। र अब अरू चिया कारखानाको कुरा गर्दाखेरि इलाममा अरू पनि थुप्रै साना तथा मझौला चिया कारखानाहरू छन्, तिनीहरूले चाहिँ सानो सानो स्केलमा चिया प्रशोधन गर्छन् र अन्तर्राष्ट्रिय बजार र आन्तरिक बजारमा चाहिँ खपत हुने गर्छ। तर यति ठुलो मात्रामा जस्तो दैनिक तपाईँको चाहिँ हजारौँ किलो चिया उत्पादन हुन्छ, यतिखेर रेनी सिजन हो र त्यो चियालाई चाहिँ ती साना कारखानाहरूले पनि प्रशोधन गर्न सक्दैनन् र जे जति गर्छन् उनीहरूलाई पनि भोलि हुने समस्या भनेको बजारको नै हो। त्यसले गर्दाखेरि यो समस्या जुन मुना चाहिँ बगानमा नै बढेर जान्छ, यसलाई चाहिँ तत्काल टिप्ने वातावरण बनाइएन भने चाहिँ भोलिका दिनमा नेपाली चिया क्षेत्रले गुणस्तरको अर्को समस्या पनि झेल्नुपर्ने हुन्छ।
अब जसरी उद्योग बन्द हुने भएसँगै हजारौं किसान र श्रमिकहरू मारमा परेका छन्, यस विषयमा उनीहरू के भन्छन् र साथै त्यहाँ 53वटा उद्योगमा कति जति श्रमिकहरू आबद्ध थिए छन्?
अब जसरी उद्योग बन्द हुने भएसँगै हजारौं किसान र श्रमिकहरू आबद्ध छन्।
मुख्य गरी अब इलामको मात्रै डाटा हेर्दाखेरि इलाममा चाहिँ 15,000 भन्दा धेरै साना चिया कृषक हुन् र त्यसबाहेक चाहिँ इलाममा कन्याम, त्यसै गरी इलाम चिया बगान अहिले म जहाँ उभिएर यो प्रत्यक्ष प्रसारण गरिरहेको छु, त्यसै गरी सोक्तिम र चिलिमकोट गरेर चारवटा चिया बगान जो चिया विकास निगम अन्तर्गत पर्छन् र अरू पनि चिया केही बगानहरू छन् र सरसर्ती हेर्दाखेरि 15,000 ती बाहेकै, ती ठुला बगानहरू बाहेकै 15,000 चिया कृषक हुन् र त्यसमाथि जुन 53वटा कारखानामा चाहिँ काम गर्ने मजदुरहरू चाहिँ हजारौँको सङ्ख्यामा छन्। र देशभरिको डाटा हेर्ने हो भने चियाको कारखानादेखि लिएर प्रोसेसिङ लगायत हरेक चियाका क्रियाकलापहरूमा चाहिँ रोजगार भएका मजदुरहरूको सङ्ख्या चाहिँ करिब 60,000 हो र त्यसको चाहिँ ठुलो हिस्सा चाहिँ इलाममा नै छ, किनभने एउटा बगानमा 100 जनाभन्दा बढी चाहिँ स्थायी र ज्यालादारी श्रमिकहरू नै हुन्छन् चिया टिप्ने, त्यसै गरी कारखानामा काम गर्ने श्रमिकहरू उति नै हुन्छन् र ठुलो हिस्सा हजारौँ नै भनौँ, अब ठ्याक्कै सङ्ख्यामा यति भन्न नसकिए पनि ठुलो सङ्ख्यामा चाहिँ चिया श्रमिकहरू पनि प्रभावित हुन्छन् यो आन्दोलन, यो चिया बन्द, कारखाना बन्द हुँदै गर्दाखेरि चाहिँ।
उनीहरूले के भनिरहेका छन्? जति पनि अब श्रमिकहरू प्रभावित हुँदैछन् उनीहरूको पनि तपाईँहरूले केही प्रतिक्रिया लिन पाउनु भएको छ कि छैन? उद्योगीहरू के भन्छन्, किसानहरू के भन्छन्?
जस्तै विशेष गरी जस्तै हजुर चियालाई चाहिँ एउटा चाहिँ दिगो जागिरको रूपमा हेरिन्छ, किनभने जब चिया टिप्न सुरु गरिन्छ त्यो कुनै दिन फुर्सद बस्नु पर्दैन। त्यस्तो चिया टिप्ने सिजनमा चिया टिपिन्छ, त्यस पछाडि चियालाई काटछाट गर्ने कुराहरू हुन्छ, मलजल गर्ने कुराहरू हुन्छ र एउटा परिवारले एउटा लगाएको बगानमा त्यो घरका सदस्यसहित आसपासका छरछिमेकीहरूलाई पनि रोजगारी दिइरहेको अवस्था हुन्छ र उहाँहरूले भनिरहँदाखेरि चाहिँ भोलिदेखि हामीले दैनिक गुजारा चलाउनै समस्या हुन्छ। एक त बगानमा पत्ती हुर्किएर जान्छ, उहाँले चिया पत्ती टिप्न पाउनु भएन भने जो काम गरिरहनु भएको छ उहाँहरूले पनि त भोलि काम नभएपछि, कारखाना नै नचलेपछि त उहाँहरूले दैनिक हाजिरा पाउने अवस्था रहँदैन र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि ठुलो पीडा छ। अब यो चियाको सङ्कट यही समाधान भएन भने अरू वैकल्पिक पेसा खोज्नुपर्ने अवस्था हुन्छ र सबै जमिनमाथि डाँडा काँडा सबै चियाले ढकाइएको अवस्थामा तत्काल त्यो खाँडेर अरू लगाउने पनि अवस्था हुँदैन र त्यसले गर्दा जसरी पनि यो चियालाई गुणस्तरीय उत्पादन गर्ने र अहिलेको समस्या भनेको तत्काल जुन देखिएको छ बजारको समस्या, भारतीय बजारको अवरोध छ, त्यो हटाउने पहल गरेर चियालाई चाहिँ सुचारू ढङ्गले अगाडि सञ्चालन गर्ने चिया कारखानाहरू र चिया बगानहरू गर्नुपर्छ भन्ने नै उहाँहरूको पनि भनाइ छ।
हवस्, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा इलाम सहकर्मी विप्लव भट्टराई। चिया निर्यातमा भारतको अवरोधले आजदेखि इलामका 54 उद्योग बन्द हुँदैछन्। यो समस्या समाधानका लागि स्थानीय तहहरूले कुनै पहल गरेका छन् कि छैनन्, साथै के भन्छन् उद्योगी, किसान र श्रमिकहरू भनेर उहाँले हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो।